ओके, यो चाहिँ पार्ट 1 को रिक्याप भिडियो हैन, अ ट्रिप टु धुङ्खरका साथीहरूसँगको है। ओ एकछिन एकछिन एकछिन, यो चाहिँ पार्ट 2 को रिक्याप भिडियो है गाइज। यो चाहिँ झनै इन्ट्रेस्टिङ छ पार्ट 1 भन्दा नि, किनकि हामी हाइकिङ गएको थियौँ माथि डाँडामा बेथानचोक। सबैजनाले इन्जोय गरिदिनु होला है त भ्लग हेरेर।
रेकर्डै भएको रहेछ। अब आउँछ बल्ल।
म चाहिँ एकदम फाइन पोजिसनमा छु।
किनकि उसले चाहिँ दाह्रो नै छोएन।
मैले त छोइनँ, कहाँ छुनु, म त सोझो केटी हो। My God, what is दारु?
हो या, यहाँ चाहिँ बल्ल शीतल हावा आइरहेछ क्या, अघिसम्म गर्मी भइरहेको थियो।
ल यो त भिडियो
लालुपातीको फोटो खिच्दै। हे गाइज, अहिले चाहिँ बिहानको मर्निङ 8 बजिरहेको छ होइन। हिजो चाहिँ हामी काठमाडौँबाट मुभ अन भएर आफ्नो ट्रिप डेस्टिनेसनतिर लागेको थियौँ। ट्रिप डेस्टिनेसन चाहिँ हाम्रो बेथानचोक नारायणथान थियो। तर हिजो चाहिँ हामी आएर आफ्नो होमस्टेसम्म आएर बस्यौँ ओऱ्यौँ, रमाइलो गऱ्यौँ होइन रातभरि। त्यो सबै तपाईँहरूले हेरिसक्नुभयो होला होइन। र आज डे 2, me and मेरो दुईवटा साथीहरू चाहिँ हाइकिङ गर्दै बेथानचोक डाँडा जाऊँ भनेर हिँडिरहेको। अरूहरू चाहिँ उठ्न मानेन है, सबजना सुतिरहेको छ है।
उसको नाम बब,
को हो रे,
बब, यो बब,
कहाँबाट आएको? All the way from,
all the way from UAE, Abu Dhabi.
oh my god, international है गाइज, इन्टरनेसनल इन्टरनेसनल।
International गयो है भ्लग।
थाकिसक्यो।
थाकिसक्यो यति हिँड्दै?
म चाहिँ यही गाउँको हो, म चाहिँ यही गाउँको।
ए
ऊ चाहिँ अहिलेसम्म भोट मागिरहनु भएको छ, दिनु होला भोट उहाँलाई।
भोट जाऊँ न हामी पनि यार, मलाई भोट दिनु।
वरिपरि हेर्न सक्नुहुन्छ, खेतीपाती गर्ने ठाउँ कति ठुलो हो यो। घरहरू पनि दामी दामी छ यार, होमस्टेहरू चाहिँ टन्नै रहेछ यो ठाउँमा। बिहान the scene चल्दा यहाँ भ्लग, अर्को भ्लग,
ब्लगर्स
भ्लगर्स।
हेलो एभ्रिबडी, हामी अहिले हाइकिङतिर छौँ। प्रिय साथी र यो फोनको ओनर मिस बबिता बस्नेत र हामीसँग हुनुहुन्छ सञ्जीव मानन्धर।
जाऊ जाऊ। यो
उहाँ पनि आफैमा एउटा भ्लगर है। फेरि
सब्सक्राइब गरिदिनु होला उहाँको च्यानललाई।
गाइज, हामी त रिजोर्टतिर आइपुगेछौँ।
यो भिडियो चाहिँ आउला नआउला थाहा छैन, बबिताले कति बेला डिलिट हाल्नुहुन्छ होइन, म स्योर छु 100% डिलिट
काभ्रे पलाञ्चोक कुन चाहिँ रिजोर्ट हो यो?
म डिलिट हान्दिनँ साथी
हुन्छ,
कुन चाहिँ रिजोर्ट हो गाइज? अल्पाइन रिजोर्ट हो नि त।
तर उसको भिडियो चाहिँ आउँछ, सब्सक्राइब गरिदिनु होला।
मेरो चाहिँ आउँछ,
च्यानल।
हो, ओ my God, so sad, रेकर्डै भएको रहेछ।
मेरो चाहिँ आउँछ।
अब आउँछ बल्ल। ओके, हेलो एभ्रिवान, हाम्रो ब्लगमा स्वागत छ हजुरहरूलाई।
बाटो चाहिँ अलि त्यस्तै रहेछ, घरहरू चाहिँ काइताको। गाइज हामी चाहिँ हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै सौरे भन्ने ठाउँ आइपुग्यो है। यो चाहिँ ठ्याक्कै हाम्रो तलबाट कति मिनट लाग्यो? 15 मिनट जतिमा आइपुग्यो है यहाँ।
20 मिनटमा पुग्छ त्यो ऊ चौर भन्नुभएको थियो,
20 मिनटमा अझै हिँड्यो भने माथि चौरमै पुग्छ, बेथानचोक चौर।
चौरमा पुग्छ।
वेन सौरे भन्ने ठाउँ, यहाँबाट उकालो माथि जाने हो साथी, जाम माथि।
यही चौर हेर्नु होला। ऊ त के फलेको है सेतो आरु नै हो त्यो पनि।
आरू हो,
ऊ त्यो माथि सेतै छ हेर न,
त्यो आरूकै हो। कोही चप्पलमा छ, कोही जुत्तामा छ, यस्तै छ सबको आफ्नो आफ्नो।
नेपाली चप्पलमा युएईको दुबईमा, ए के दुबईकै।
यो दुबईको भाइब्स, यो नेपालीको भाइब्स दिइरहेछ मलाई।
नेपालकै हो है यो चाहिँ।
कन्भर्स चाहिँ फेरि कहाँबाट नेपालको हुन थालेछ मलाई पनि थाहा छैन। म चाहिँ रेस्ट गरिरहेको छु एकछिन होइन, पानी सानी खाँदै। थकै लाग्यो, हिँड्ने बानी छैन धेरै, थकै लाग्यो गाइस। थकै लाग्यो भन्दा नि गर्मी भयो हो, त्यही भएर बिहानै जानुपर्ने, अलि 8 बजे हिँडौँ, त्यही भएर। यिनीहरू चाहिँ मेरो पछि पछि लगाइरह, अघिदेखि एउटा बिस्कुट दिएको मालकिस पछि पछि लाएर माथिसम्म आइसक्यो भने। Behind the scene. हामी चाहिँ अहिले लगभग लगभग डाँडामै आइपुगिसक्यो बेथानचोकको है। तोरीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो होमस्टे चाहिँ त्यहाँ छ क्या, हाम्रो होमस्टे यो भयो, यो हो हाम्रो होमस्टे होइन। अनि हामी चाहिँ यहाँ डाँडामा आइसक्यो। यहाँ चाहिँ बल्ल शीतल हावा आइरहेछ क्या, अघिसम्म गर्मी भइरहेको थियो, अहिले चाहिँ चिसो हावा है। जति जति माथि माथि आयौँ त्यति त्यति चिसो चिसो हावा खाँदै वरिपरि हेर्दै कति धेरै होमस्टे हो यतातिर त यार। यो आफ्नो सिजनमा कति हरियो हुन्छ होला यो ठाउँ है, हरियो क्या। अहिले चाहिँ खासै हरियो छैन, तोरीहरू लगाएको रहेछ। साथीहरू कस्तो भइरह, रमाइलो भइरह, थकाइ लाग्यो कि छैन?
तर कमजोरीले
कमजोरी भयो,
धेरै दारू खाइयो,
दारू खाइयो है, त्यही भएर होला।
म चाहिँ एकदम फाइन पोजिसनमा छु।
किनकि उसले चाहिँ दारू नै छोएन।
मैले त छोइनँ, कहाँ छुनु, म त सोझो केटी हो। My God, what is दारू?
हो yeah, what is दारू,
बिग्रियो त्यो सबै बिग्रियो। म
what is दारू फर हर?
Yeah, I don't know.
कता हो खै?
खै कहाँ हो?
यही त हो चौरी, यहीँ छ त त्यसो
What the, यता होला, यता कहाँ यता?
तिमीले मलाई रङ बाटो
सकिँदैन दोस्त जानु ल, फर्किनुपर्छ।
ए उहाँ भनेको थियो दादाले, त्यहाँ भनेको थियो। ल साथी, उसको लागि एउटा लालु पाती टिपेर ल्याइदेऊ त, यहाँबाट
ऊ चाहिँ युरोपमा बोयफ्रेन्ड छ भने म चाहिँ ज्यान खाँदैछु नेपालमा।
यहाँ चाहिँ लालीको जस्तो एउटा टिपौँ न यार।
टिप्दियो त उसको लागि। यति नि गर्न सक्दैनौ माया गर्ने भएपछि।
कहाँ माया गरिदिनु,
ऊ आफै गयो फेरि, हेर नि त्यहाँ।
नजाउ न भयो।
नजाउ न,
मलाई अब चाहिँ माया लाग्यो बबिताको गएँ म पनि।
म नि गएँ ल।
बरु तलसम्म नपुग्नु,
लालुपाते टिप्न हामी चाहिँ तलतिर चढ्दैछौँ, तलतिर चल्दै ओह्रालो ओह्रालो भिरालो के
लालुपाते तिमी सम्भवै छैन हौ बबिताको भिडमा सम्भवै हो।
यहाँको मान्छे टिपिदिन्छ होला नि त, एक दुईवटा त टिप्दियो।
के हो के के हो।
यहाँको मान्छे मऱ्यो होला
ओए ओए
मलाई त भोलि म पनि मै त मर्ने हो नि। भाइ यहाँ आऊ त।
ए कहाँ हो? हाउक्रो नगर्नु, हाउक्रो नगर्नु।
होइन भाइले सक्छ कि
म टिप्दिन्छु कि म रिङ्गट लगाइरहनु त म
पक्का बस्छ, यहाँ बस्छ, म लिएर जान्छु। त्यो तलै रहेछ पकाटन। ए भाइ त सानैको रहेछ त।
छोडो छोडो
सानो रहेछ यार भाइ त,
जाऊ जाऊ पकाट त, उतै तल रहेछ त।
बबिता ल्याङ नगर न,
त्यही छ भनेको। यता यता
चिप्लो छ के, जान सक्दैन, त्यस्तो भिड छ।
छोडेको ल्याङ नगर।
लास्टमा त्यो एउटा त टिपौँ यार, छोडिदियो बरु।
लालुपाते कसरी टिप्ने अब?
उहाँ काखमा तिमी हाउक्रो नगर न।
नाइ चाहिँदैन यार, त्यो एउटा दाइ हुनुहुन्छ होला त, त्यो छ
यसो गर्नु नि, यहाँबाट राख्नु, हाम्रो त्यहाँ पुगेन टप्नु।
दाइ साई कोही छैन यहाँ।
यो त भिडियो खिच।
लालुपातेको फोटो खिच्दै।
यो मेरो सबैजनालाई
अह सरी ल, सबिनालाई जानु तलतिर जानु लिएर आउनु।
यत्रो भिडमा गएर टिप्यो यार लालुपाते केटाहरूले।
म चाहिँ अब मर्दिनँ है सबैजना।
यही हो गाइज, अब हामी माथि चाहिँ जान सकेनौँ है, साथीहरू एकदम बिजी भएको कारणले घर चाँडो जानुपर्ने भयो।
बबिता र मेरो कति यदेखि चिनेको होइन, दुई दिन भेटेको खै म मर्ने
अब माथि चाहिँ यस्तो रमाइलो थियो है, डाँडामा जान पाएन, अब यहीँबाट फर्किनु लगाएको I think.
यो खिच्यो त होइन कि स्टेप चाहिँ खिच्यो खिच्यो भन्दैछु
अनि अलि ढिला उठेर हामी हाइकिङ गयौँ कि, त्यही भएर पनि होला है।
मैले टिपे हानेर होला।
अलि चाँडै गयो भए चाहिँ रमाइलो हुन्थ्यो।
म पनि। अब तिमीहरू त पहिला जानै मानेको त्यसपछि म गएको।
अब यहाँसम्म आयो, त्यही रमाइलो कुरा भयो है।
ए यो सुखै नपाउने कि इज्जत लगायो भने इज्जत जान्छ
अब we are moving toward down है।
म नगएको भए तिमी टिप्दै टिप्दिँदैन।
मै गलत हो।
साथीभाइहरूसँग धेरै पछि आइयो, भेटघाट भयो है, मेमोरिजहरू धेरै बनायो हिजो है।
तिमी हो म
अब हामी चाहिँ फर्किँदैछौँ तलतिर
यहाँ सके सकिनँ कि त्यो माथि माथि भएर
गाइजहरू।
ठुलो काट्नु पर्यो, सानो छ कि
भयो पर्खी छोरी
यति भए पुग्छ अहिले। केटाहरूको ज्यान के जोखिममा हालिदिनु भनेको, बिचराहरू बिहा पनि गरेको छैन, फेरि भोलिपल्ट फेरि बच्चा भयो भने मलाई यिनीहरूको साथीले मलाई मार्ला
अनि हो नि। अनि होलीमा आउनुभएको कि तपाईँहरू?
यतिकै आज घुम्न
भोलि होली होइन?
हो।
होइन, भोलि होलीको लागि आएको होइन।
ए अलिक बस चल्छ त।
चल्छ चल्छ।
गाडीमा बाइकमा आएको
ल हस् आमा, आमा जान्छ है।
राम्रोसँग बस्नु है आमा।
ल गाइजहरू भ्लगलाई इन्ड गर्दैन त, केही भन्दैन त, के कस्तो भयो?
साथी हेर, मैले नगरेको भए लाली गुराँस मेरो हातमा अलि नहुने थियो। मेरो हाइट नपुगेर मेरो साथी राहुल आएर मलाई हेल्प गरेको हो।
टिप्दिएको होइन, हेल्प मात्र गरे।
हेल्प गरेको हो साथी। पहिले यिनीहरूले जानै मानेको थिएन, भिड छ भिड छ भनेर नमाने हो।
I'm talking about ending the vlog. के कस्तो भयो त हिजो रमाइलो?
हिजो त लास्ट रमाइलो भएको थियो, आज पनि लास्ट रमाइलो भयो।
तिम्रो यादहरूको बारेमा भन, मेमोरिजको बारे
तर हामी माथि चौरसम्म पुग्न अलि सकेनौँ हाम्रो साथीको व्यस्तताको कारणले गर्दा, बिचरा ऊ अलिक बिजी भएको कारणले हामी अलिक फुर्सदिलो छौँ अहिले, त्यही भएर
इन्ड गरिदेऊ न त, के कस्तो भयो त रमाइलो हिजो?
सबैजना राम्रो, धेरै रमाइलो भयो। 8 वर्ष पछि हामी सबैजना भेटेर घुम्दाखेरि धेरै रमाइलो भयो।
रमाइलो भयो है।
या
अनि यो कुराहरू चाहिँ याद आउँछ पछि तिमीलाई?
पछि नै आउँछ होला।
आउँछ है।
आज कसरी लाली गुराँस टिपेको पनि आउँछ।
यहाँको बेस्ट चाहिँ के तिमीलाई याद हुन्छ एकदम यो ठाउँको?
आजको लाली गुराँस याद छ मलाई।
यो लालीगुराँस यता हो नि साथी, कहाँ तिमी बिर्सेको एकैछिनमा?
यता होइन राहुल, कहाँ उता गयो? बाटो बिर्सिर।
त्यही त अब यो रोग लागेको जस्तो।
यहाँ आउन, भात खाने यहाँ आऊ।
ल्याउने गाह्रो गरिकन त्यो खाने
के?
साथीहरूले पनि खाएको देखाउनु पर्छ नि।
अह देखाउँदैन। श्रीतेश भाइ खाना खाँदैछ। बलिराम, सबिना, नविना, साम्राज्य, राहुल चाहिँ यहाँ किन नखाएको खाना?
खै हामीलाई खानै भएको छैन।
त्यहाँ लोसाङ, यहाँ म। त्यही हो गाइज होइन, हामी चाहिँ अघि बिहान हाइकिङ गएको थियौँ माथि बेथानचोक जाने भनेको, बेथानचोक चाहिँ जान पाएन माथि डाँडामा, तर आधी बाटो गएर फर्क्यौँ हामी, बबिता, म, राहुल होइन। अनि आएर खानासाना खाएर लुगासुगा चेन्ज गरेर अब चाहिँ घरतिर लाग्नु लाग्यो। अहिले बिहानको कति बजे, 11:30 बजे होला। अब घरतिर लाग्ने होइन। रमाइलो भयो 2 दिनको ट्रिप है, साथीहरूसँग धेरै पछि भेटेको ओरेको होइन। जे जस्तो भयो नि सिम्पल भयो नि रमाइलो भयो होइन, त्यही ठुलो कुरा हो। अब चाहिँ सबैजनाले प्याक गरिसकेको आफ्नो कपडाहरू होइन। अब निस्किनु लाग्यो गाइज। सबको स्कुटीहरू यहाँ छ, रेडी छ है। अब सबको लुगा प्याक भइसक्यो। भिडियो बनाउनु लाग्छ यहाँ साथीहरूले लास्ट टाइम। जाउँ जाउँ।
गेट कति भन्नु?